छिमेकी मुलुक भारतमा अहिले 18औं लोकसभाको चुनाव भइरहेको छ। झन्डै 1.5 महिनासम्म चल्ने चुनाव विभिन्न 7 चरणमा हुने भारतको निर्वाचन आयोगको तालिका छ, जसमा अहिले 2 चरणको निर्वाचन सकिसकेको छ। चुनावी चरण अघि बढ्दै जाँदा मौसमी तापक्रमसँगै प्रचार प्रसारको माहौल पनि गरमराइरहेको छ। तर तीव्र गतिमा प्रचार प्रसार चलिरहँदा त्यो स्वस्थकर भने हुन सकेको छैन। चुनावका मुख्य प्रतिस्पर्धी दल सत्तारूढ भारतीय जनता पार्टी भाजपा र प्रतिपक्षी दल काङ्ग्रेस आईबीच गाली गलौजको राजनीति चलेको छ। उनीहरू आफूले गरेको कामको नाममा भोट माग्नुभन्दा पनि एकले अर्कालाई खुल्याएर नै मत झार्ने रणनीतिमा देखिन्छन्। प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका भाजपाका अन्य नेताहरू रक्षामन्त्री राजनाथ सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले काङ्ग्रेसमाथि निरन्तर प्रहार गरिरहेका छन्। काङ्ग्रेसको घोषणापत्रलाई लिएर भाजपाका नेताहरू आगो ओकलिरहेका छन्। काङ्ग्रेसले मुसलमानलाई आधार बनाएर धार्मिक हिंसालाई बढुवा दिएको प्रधानमन्त्री मोदीको आरोप छ। मुसलमानलाई निकै तल्लो दर्जामा राखेका प्रधानमन्त्री मोदीले घुसपेठ गरेको संज्ञा दिएका छन्। काङ्ग्रेसले जिते सुन चाँदीदेखि सबै पैसा मुसलमानलाई बाँड्ने भन्दै काङ्ग्रेसमाथि मोदीले प्रहार गरि नै रहेका छन्।
उसका मंगलसूत्र वो एक सोने का कीमत का मुद्दा नहीं है, उसके जीवन के सपनों से जुड़ा हुआ है। तुम उसे छीनने की बात कर रहे हो अपने मैनिफेस्टो में। गोल्ड ले लेंगे, सबको वितरित कर देंगे। और पहले जब उनकी सरकार थी उन्होंने कहा था कि देश की संपत्ति पर पहला अधिकार मुसलमानों का है। इसका मतलब ये संपत्ति इकट्ठी करके किसको बांटेंगे? जिनके ज्यादा बच्चे हैं उनको बांटेंगे, घुसपैठियों को बांटेंगे।
यता काङ्ग्रेसले पनि मोदीको अभिव्यक्तिलाई नै चुनावी प्रचार प्रसारको मसला बनाएको छ। काङ्ग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीलाई नै टप्ने गरी महासचिव प्रियङ्का गान्धी वाड्रा उग्र भएर अहिले काङ्ग्रेसको विरोधमा लागि परेकी छन्। मोदी भारतकै इतिहासमा सबैभन्दा बढी झुटको खेती गर्दै आएको प्रियङ्काको दाबी छ। काङ्ग्रेसले जिते मङ्गलसूत्र गरगहना खोस्ने भन्दै मोदीले लगाएको आरोपलाई खण्डन गर्दै उनले काङ्ग्रेसले 55 वर्षमा कसैको गरगहना नखोसेको बरु इन्दिरा गान्धीले आफ्नो मङ्गलसूत्र दान गरेको बताइन्। मोदीले धर्मसँगै जाति र भ्रमको राजनीति सुरु गरेर घृणाको बिउ रोपेको काङ्ग्रेसको आरोप छ।
कैसी कैसी बहकी बहकी बातें पिछले 2 दिनों में अब ये शुरू हुआ है कि कांग्रेस पार्टी चाहती है कि आपके मंगलसूत्र और आपका सोना आपसे छीन ले। 70 सालों से ये देश स्वतंत्र है, 55 सालों के लिए कांग्रेस की सरकार रही है। किसी ने आपसे सोना छीना, आपके मंगलसूत्र छीने? इंदिरा गांधी ने अपना सोना, जब जंग हुई थी, अपना सोना देश को दिया। मेरी मां का मंगलसूत्र इस देश को कुर्बान हुआ है।
भारतमा दोस्रो चरणको निर्वाचन सकिँदै गर्दा गाली गलौज र एकले अर्कालाई खुल्याउने राजनीति हाबी भएको छ। पार्टीको राजनैतिक नीति र एजेन्डाको चर्चाभन्दा बढी विपक्षीलाई सकाउनका लागि तथा नाम गाली गर्ने प्रवृत्ति बढ्दै गएको छ। धर्म, जात, समुदाय र भाषाका आधारमा जनतामा घृणा र विभाजन फैलाउने काम गरिरहेको भन्दै उनीहरूलाई निर्वाचन आयोगमा उजुरी समेत परेको छ। यी दुई पार्टीबीच भएको अस्वस्थ प्रतिस्पर्धाका कारण निर्वाचन आयोगले मोदी र राहुल गान्धीको भाषणलाई लिएर स्पष्टीकरण नै सोध्नु परेको छ। मध्य चुनावतर्फ भारत लम्किरहँदा काङ्ग्रेस र भाजपाको प्रतिस्पर्धा त छ नै, साथै उनीहरूबीचको शक्ति टकरावले शीर्ष नेतृत्व नै गाली गलौजको सहारा लिएर एक अर्कालाई तल पार्ने होडबाजीमा लागि परेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।